गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र कारसाङले बक्स अफिसमा 6 दिन पुरा गरेर आज 7 दिनमा पाइला टेकेको छ। आज सातौं दिनसम्म आइपुग्दा चलचित्रले साँच्चै नै बक्स अफिसमा कति कलेक्सन गर्यो त भनेर अफिसियल रूपमा निर्माण टिमले 6 दिनको बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छन्। साँच्चै नै कति कलेक्सन सार्वजनिक गरेका छन्, चलचित्र बक्स अफिसमा सफल हुन सकेको छ कि छैन, के धमाका मचाएका छन् त दयाहाङ राई अनि जितु नेपालले, के छ त अवस्था, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। याम शेर्पाको निर्देशन रहेको चलचित्र कारसाङमा दयाहाङ राई, जितु नेपाल, बुद्धि तामाङ, दिया मास्के, सिर्जना निङ्लेखु लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र यति बेला सबैजनाको आँखा चलचित्र कारसाङमाथि परेको छ। किन भन्दा 8 वर्षपछि दयाहाङ राई अनि जितु नेपालले सँगै अभिनय गरेका छन्। दुईवटै सुपरस्टार नायकहरूले नेपाली चलचित्र क्षेत्र हल्लाउँछन् भनेर सबैले सोचिरहेका छन्।
साँच्चै नै यो
दुईजनाको जोडीलाई दर्शकहरूले कतिको मन पराउलान्, के छ त अवस्था, चलचित्रले बक्स अफिसमा धमाका मचाउन सक्ला नसक्ला, सत्य तथ्य कुरा के छ, प्रतीक्षा गरेर बसेको अवस्था छ। अब के होला त त्यो चाहिँ हेर्न बाँकी नै छ। र विशेष गरी यो चलचित्र शेर्पा समुदायसँग सम्बन्धित रहेको छ। बलि प्रथाको कुरालाई यो चलचित्रले उठाएको छ। दर्शकहरूले यो चलचित्रलाई रिलिजको पहिलो दिनदेखि नै खासै साथ र सपोर्ट दिएको चाहिँ देख्न सकेको थिएन है। त्यसैले होला रिलिजको पहिलो दिनदेखि नै चलचित्रले ठिकठाकको कमाइ गर्दै आइरहेको थियो। र चलचित्रको निर्माण टिमले 6 दिनको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेका छन्। कारसाङको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले 6 दिनमा 1 करोड 45 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ भनेर निर्माण टिमले जानकारी दिइसकेको छ। भनेपछि यतिको कलेक्सनलाई ठिकठाकै कलेक्सन मान्नुपर्दछ है हामीले। दयाहाङ राईको फिल्म आउने बित्तिकै एकदमै धमाका हुन्थ्यो, त्यस्तो धमाका त हुन सकेन होइन। त्यस्तो धमाका हुन नसके पनि अहिले जुन किसिमले चलचित्रले कमाएको छ यो कलेक्सनलाई हेर्दाखेरि चलचित्र बक्स अफिसमा सफल हुन्छ कि भनेर अन्दाज लगाउन सकिन्छ। र दयाहाङ राईको फिल्म सफल भयो भने यो सँग लगभग 5वटा चलचित्र सफल हुनेछन् दयाहाङ राईका। किन भन्दा 4वटा त अलरेडी सफल चलचित्र दिइसकेका छन् यो वर्ष मात्रै। सबैभन्दा पहिला डिग्री माइला, त्यसपछि मनसरा, त्यसपछि गाउँ आएको बाटो, त्यसपछि घर ज्वाइँ। 4वटा चलचित्र अलरेडी सुपर हिट दिइसकेका छन् र कारसाङ पनि हिट भयो भने यो वर्षमा 5वटा चलचित्र हिट दिनेछन् र आउने चलचित्रहरू पनि सबै सुपर हिट ब्लकबस्टर हुने सम्भावना भएका चलचित्रहरू छन्। भनेपछि यो वर्षमा मात्रै दयाहाङ राईले महाधमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। यदि तपाईँहरू पनि दयाहाङ राई अनि जितु नेपालको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र कारसाङलाई हलमा गएर हेर्ने विचार गरिरहनु भएको छ अथवा हेरेर आइसक्नुभयो, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।